परापूर्वक परम्परादेखि नै वनझाक्रि हुन्छ भन्ने मान्यता रहेको पाइन्छ, तर वनझाक्रि हुन्छ भनेर यकिनका साथ भन्नका लागि कुनै वास्तविक प्रमाण रहेको छैन। आज हामी पूर्वी नेपालको भोजपुर जिल्लाको आम्चोक गाउँपालिकामा अवस्थित यस्तो स्थानको यात्रा गर्दछौँ जहाँ वनझाक्रीहरूको साम्राज्य रहेको थियो। नजिकै रहेको रामप्रसाद राई गाउँपालिका र आम्चोक गाउँपालिका आसपासका गाउँहरूमा जन्मेका बालबालिकाहरूलाई वनझाक्रीहरूले यो विशाल गुफामा लगेर खाने गर्थ्यो। गाउँमा बालबालिकाहरू हराउने ठूलो समस्या देखा परेपछि गाउँलेहरू सबै मिलेर गाउँमा भएको अकबरे खोर्सानी सङ्कलन गरी खोर्सानीको धुवाँ लगाई वनझाक्रीलाई भगाएको घटनाहरू यद्यपि सुन्न सकिन्छ। आजको नयाँ भिडियो श्रृङ्खलामा हामी भोजपुर जिल्लाको आम्चोक गाउँपालिकामा अवस्थित अचम्मको र डरलाग्दो वनझाक्रि गुफाको यात्रा गर्नेछौँ। त्यहाँ घटेको रहस्यमय घटनाको विषयमा हामी स्थानीयवासीहरूसँग बुझ्ने कोसिस गर्दै वनझाक्रि गुफाको दृश्यहरू हामी नजिकदेखि अवलोकन गर्नेछौँ। कृपया भिडियोको अन्तिमसम्म चाहिँ रहनुहोला है त। सम्पूर्णमा नमस्कार। हामी अहिले भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 मा अवस्थित ऐतिहासिक जननायक चोकमा छौँ। यस अगाडिको भिडियो श्रृङ्खलामा हामी भोजपुर जिल्लाको विभिन्न स्थानहरूको यात्रा गरेका थियौँ भने आजको यस भिडियो श्रृङ्खलामा हामी भोजपुर जिल्लाको आम्चोक गाउँपालिका स्थित डरलाग्दो र अचम्मको वनझाक्रि गुफाको यात्रा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुहोला है त।
खाजा खाऊ है त राजा।
मिलन दाइकोबाट पनि एक लाइन गाओस्।
लु भनौँ सुरुदेखि।
अब हामीले चाहिँ यहाँ खाजा खाएर चाहिँ हाम्रो आजको यात्रा प्रारम्भ गर्न आँटेका छौँ।
गाईलाई घाँस खोले लाग्दैन माया, बोल्दैन बोले।
आम्चोक गाउँपालिकामा रहेको एकदमै अद्भुत झाँक्री गुफातर्फ अगाडि बढ्दैछौँ। अगाडि हुनुहुन्छ हाम्रो खोटाङका आदरणीय दाईहरू। जननायक चोकबाट हामी करिब बिहानको 7 बजी अगाडि बढ्दैछौँ। आजको हाम्रो यात्राको अन्तिम गन्तव्य चाहिँ झाँक्री गुफा। अगाडि चाहिँ जननायक रामप्रसाद राईको घर। मार्गबाट देखिने सुन्दर सान्दिलुङ गाउँका दृश्यहरू। हामी क्रमशः उकालो मार्ग अगाडि बढिरहेका छौँ। करिब 20 मिनटको यात्रा गरेपछि यस्तो सुन्दर स्थान आइपुग्यौँ, जता पनि हरियाली देखिने सुन्दर र शान्त वातावरण। यो सुन्दर स्थानलाई दलदले भनिँदो रहेछ। हामी केही समय दलदलेमा रोकिनेछौँ। साथीहरू, अहिले चाहिँ हामी दलदले भन्ने स्थानमा छौँ र यो दलदले चाहिँ रामप्रसाद राई गाउँपालिका र आम्चोक गाउँपालिकाको सङ्गम स्थलमा अवस्थित छ। जुन यहाँदेखि यताको भूभाग चाहिँ रामप्रसाद राई गाउँपालिका पर्छ भने यताको भूभाग चाहिँ आम्चोक गाउँपालिका अन्तर्गत पर्छ। रामप्रसाद राई गाउँपालिका र आम्चोक गाउँपालिकाको सङ्गम सीमामा पर्ने यो सुन्दर दलदले प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थान रहेछ। हाल हामी गुराँस फुल फुल्ने समय चैत वैशाख महिनाको समयमा यात्रा गर्दछौँ। यता विभिन्न प्रजातिका गुराँस फुलहरू फुलिरहेका छन्। यो सुन्दर दलदलेमा धुपी, सल्ला, चिमाल, गुराँस लगायत अन्य विभिन्न प्रजातिका मूल्यवान वनस्पतिहरूले भरिपूर्ण स्थान रहेछ। यो स्थान यति सुन्दर छ कि त्यो महसुस गर्न सकिन्छ तर व्यक्त गर्न सकिँदैन। यो सुन्दर दलदले निकै उचाइमा अवस्थित लेक परिवेश रहेछ।
यहाँबाट पूर्वतिर फर्केर हेर्दा रामप्रसाद राई गाउँपालिका, हतुवागढी गाउँपालिका, पवादुङमा गाउँपालिका लगायत अन्य विभिन्न स्थानहरूको दृश्य अवलोकन गर्न सकिने रहेछ। यो दलदलेमा चाहिँ गुराँसहरू रातामै फुलिरहेका छन्। ठ्याक्कै हामी चाहिँ चैत वैशाखको समयमा यात्रा गर्दैछौँ। अहिले हामी दलदले भन्ने स्थानमा नै छौँ। यो दलदलेमा चाहिँ गुराँस, चिमाल लगायत अन्य विविध प्रजातिका गुराँस अथवा फुलहरू चाहिँ फुलिरहेका छन्। हामी एकैछिन दलदलेका सुन्दर तथा प्राकृतिक दृश्यहरू हेर्दै साथमा अगाडि बढ्ने कोसिसमा छौँ।
लु भनौँ, सुरुदेखि भनिहाल्नु त जिन्दगीमा के छ नयाँ नौलो।
अब हामी कहाँको यात्रामा छौँ दाइ?
हामी अब आम्चोक गाउँपालिका प्रवेश गर्दैछौँ। अब यहाँबाट अब हामी झाँक्री बस्ने गुफामा गएर के भनौँ जिन्दगीमा
हजुर,
झाँक्रीसँग खेल्नेछौँ।
झाँक्रीसँग गुच्चा खेल्छौँ।
क्रमशः हामी आम्चोक गाउँपालिकातर्फ अगाडि बढिरहेका छौँ। सडकको अवस्था सहजै रहेको छ। ठाउँ चाहिँ अत्यन्तै सुन्दर, जता हेरे पनि सुन्दर देखिने। फेरि आज हामीले मौसमले पनि भरपुर साथ दिएको छ। प्रकृति खुलेर मुस्कुराइरहेको छ। हामी सुन्दर प्रकृतिमा रमाउँदै अगाडि बढिरहेका छौँ। आजको हाम्रो यात्राको प्रमुख गन्तव्य पनि नजिकै रहेको छ। सायद अब त हामी पुग्नै आँटेका छौँ वनझाक्रि गुफा। सडकदेखि केही तल रहेको छ झाँक्री गुफा अर्थात् लेमलेमा हुत। अब हामी सडकदेखि केही तल झर्दै अगाडि बढिरहेका छौँ भने केही दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ र केही दाईहरू पछाडि हुनुहुन्छ भने म चाहिँ बिचमा छु। त्यही हो, हामी अब नजिकै गएर हेरौँ। लगभग लगभग अब चाहिँ हामी झाँक्री गुफा नजिकै पुगिसकेका छौँ भने अगाडि देख्न सकिन्छ एकदमै विशाल भिर। र यही भिरमा चाहिँ चट्टानमै कुदेर अथवा जुन त्यहाँ चाहिँ प्राकृतिक रूपमा नै निर्माण भएको एकदमै अद्भुत। अहिले हामी भोजपुर जिल्लाको आम्चोक गाउँपालिकामा रहेको यो अचम्मको झाँक्री गुफाको नजिकै छौँ। रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 मा अवस्थित ऐतिहासिक जननायक चोकबाट हामीलाई यहाँ आइपुग्न समय लाग्यो होला करिब 1 घन्टा। म पनि पहिलो पटक यस स्थानको यात्रा गर्दैछु, तर मैले गाउँघरका वृद्ध बुबा आमाहरूसँग यस स्थानको विषयमा रहस्यमय घटना सुनेको छु, जुन तपाईँहरूलाई म केही समयपछि बताउनेछु। यस स्थानमा अचम्मको चट्टाने भिर अथवा पहाड रहेको छ। भिरको मध्य बीचमा दुलो अर्थात् गुफा रहेको छ, जुन हेर्दाखेरि एकदमै डरलाग्दो र अचम्मको देखिन्छ। पस्नको लागि कता छ हौ बाटो? खोइ माथि जाने हो?
जाने हो।
मैले चप्पल खोलेँ है त यहाँ, उसो भए यहीँ खोल्दा नि हुन्छ।
ए होइन, यहाँ माथि पो त। ए जमाउ कहाँ रहेछ क्या?
क्यामेरा यता घुमाउनु दाइ। यहाँ रहेको छ दुलो, यस्तो चट्टानमा छ।
अलिक तल झर्न ठोकिनु पर्यो त।
आम्मामामा, वाउ, ठुलो छ प्वाल, एकदमै विशाल छ।
यहाँबाट गुफा पनि मान्छेले बनाए जस्तो कुदेर बनाएको छ। यो झाँक्रीको बारेमा रोचक कथा पनि छ, कथा र यो वास्तविकता पनि हो भन्ने कुरा छ।
लडिन्छ मिलन दाइ,
अब म पनि त्यहाँ गएर केही अवलोकन गर्नेछु, साथै यहाँको बारेमा रहेको कथा के कस्तो छ त त्यो बारेमा पनि म स्थानीयहरूबाट बुझ्छु।
एकदमै अप्ठ्यारो छ बाटो चाहिँ है, भिरको बाटो हो। सानो बाटो जस्तो यहाँ रहेछ भिरमा।
अर्को बाटोतिर गएको छ नि।
चढौँ के छ हेरौँ, यहाँ पनि केही न केही चाहिँ हुनुपर्छ।
जाँदैछन्। कहाँसम्म जान सकिन्छ लु जाउँ त। गाह्रो छ है, बिस्तारो चिप्लो छ। चप्पलको भर चप्पल चाहिँ खोल्या भए राम्रो हुन्थ्यो।
चप्पल म यहाँ खोल्छु।
अझै माथि कति छ कति मुना त्यो माथि ओढारहरू कस्तो
यहाँ अर्को ओह्रालोहरू पनि हामी हेर्नको लागि अब एकदमै रिस्की मोल्दै हामी अगाडि बढ्दैछौँ साथीहरू। हेरौँ है त के छ यहाँ, के के छन्।
त्योभन्दा माथि चाहिँ रहेछ क्या बस्ने ठाउँ।
माथि रहेको गुफा पुगिवरी तल केही तल रहेको चाहिँ सानो बाटो पछ्याउँदै पछ्याउँदै यहाँसम्म चाहिँ म आइपुग्न सफल भएका छु भने यहाँदेखि उता जान सक्ने अवस्था छैन। हेर्नुहोस् साथीहरू, यस्तो रहेको छ एकदमै भिर। यहाँदेखि खस्यो भने चाहिँ यसको नकारात्मक परिणाम चाहिँ कल्पना पनि गर्न सकिँदैन, किनभने एकदमै भिर रहेको छ, चट्टाने भिर भने। अब म केही तल झरेर फेरि यहाँ भिरमा रहेको विभिन्न गुफाहरू पनि समेट्ने कोसिस गर्नेछु। त्यो कुदिएको छ क्या, वास्तवमै अचम्मको छ क्या। यहाँ चाहिँ अब कुनै जङ्गली जनावरले पनि आक्रमण गर्न सक्ने कुनै यहाँ अवस्था छैन है, त्यसो गर्नुहुन्न होइन।
यहीँ बसौँ है बरु, यहीँ बसौँ है अबदेखि।
अब ढुङ्गे युग सकिएर आज आधुनिक युगमा आइसकेको छौँ हामी होइन। तर दाइ यो चाहिँ एकदमै मलाई शान्त ठाउँ होइन, सुन्दर ठाउँ, शान्त वातावरण र यस्तो प्राकृतिक गुफामा आइएको छ कि एकदमै रमाइलो महसुस चाहिँ पक्कै पनि भइरहेको छ। तल हुनुहुन्छ मिलन दाई र म छु यसरी गुफामा आराम गर्दै एकदमै भलाकुसारी गर्दै बसिरहेको छु। मिलन दाई, तपाईँ त धेरै ठाउँ घुमिसक्नु भएको मान्छे होइन, तपाईँले यस्तो गुफाहरू अन्य ठाउँ देख्नुभएको थियो कि होइन?
हजुर। होइन, यो किसिमको गुफा चाहिँ अन्त देखेको थिएन। गुफा त धेरै खालको भेटिन्छ, चट्टानमा धेरै किसिमका गुफाहरू भेटिन्छन्।
हजुर,
यस्तो खालको चाहिँ जस्तो यो झाँक्री बस्ने भन्ने यस्तो गुफा चाहिँ पसेको थिएन, पहिलोचोटि हो। अब यो ढुङ्गाको आकृति हेर्दा पनि अलिकति अनौठो किसिमको छ होइन, तर अरू खालको पनि हुन्छ, तर यहाँ चाहिँ झाँक्री बस्ने भन्ने सुन्यो।
एकदमै त एकदमै
अब हेरौँ, निकै अनौठो रहेको छ, घुमेर हेर्दैछौँ हामी, अझै हेर्न बाँकी नै छ।
त्यही त। नेपालको पूर्वी पहाडी जिल्ला भोजपुर जिल्लाको आम्चोक गाउँपालिकामा अवस्थित यो अचम्मको र डरलाग्दो झाँक्री गुफा, जहाँ केही वर्ष अगाडिसम्म वनझाक्रीहरूको साम्राज्य थियो। यो विशाल डरलाग्दो चट्टाने गुफामा वनझाक्रीहरू बस्दा नजिकै रहेको रामप्रसाद राई गाउँपालिका र आम्चोक गाउँपालिका आसपासका गाउँहरूमा जन्मेका ससाना बालबालिकाहरू क्रमशः हराउन थालेछ। बालबालिकाहरू हराउने ठुलो समस्या देखा परेपछि गाउँघरका सबै मानिसहरू मिलेर खोज तथा अनुसन्धान गर्न थालियो। केही महिनाको समयपछि स्थानीयवासी घाँस काट्न आउने क्रममा यो विशाल चट्टाने भिरको मुनि बालबालिकाहरूले हातमा लगाउने बाला भेटेछ। बालबालिकाहरूले हातमा लगाउने बाला भेटेपछि स्थानीयवासीहरू सबै मिलेर यो विशाल चट्टाने भिरलाई अनुसन्धान गर्ने क्रममा डरलाग्दा डरलाग्दा वनझाक्रीहरू देखा परेछ। त्यसपछि गाउँलेहरूको संयुक्त सल्लाहमा वनझाक्रीलाई भगाउनका लागि गाउँलेहरूको संयुक्त सल्लाहमा गाउँमा भएको अकबरे खोर्सानी सङ्कलन गरी खोर्सानीको धुवाँ लगाएर वनझाक्री भगाई समस्या समाधान गरेको वास्तविक कथाहरू हाल अहिले पनि गाउँघरका वृद्ध बुबा आमाहरूसँग सुन्न वा बुझ्न सकिन्छ। यो वनझाक्रि गुफा यसो हेर्दाखेरि पनि निकै डरलाग्दो देखिन्छ। मलाई चाहिँ लाग्छ यस्तो अचम्मको स्थान अन्त कमै होला।